नेपालमै राहदानी, राष्ट्रिय परिचय पत्र, अन्तशुल्क, स्टिकर, बैंकका महत्त्वपूर्ण कागजात, सवारी अनुमति पत्र छाप्न सरकारले सेक्युरिटी प्रेस खरिद गर्न लागेको हो। यस्ता कागजात विदेशमा छापिँदा वर्षेनी 5 अर्ब भन्दा बढी नेपाली रुपियाँ बाहिरिँदै आएको छ। देशको अहिलेको आवश्यकता धान्ने गरी सरकारले पैसा बाहेकका अन्य कागजात छपाई हुन सक्ने सेक्युरिटी प्रेस खरिद प्रक्रिया अघि बढाएको छ। खरिद प्रक्रियामै अरबौं रकम घोटाला हुन लागेको भनी सेक्युरिटी प्रेसका जानकारहरूले सार्वजनिक लेखा समितिमा उजुरी दिएका छन्।
प्राप्त प्रस्तावहरूको अध्ययन गरी उपयुक्त प्रस्ताव पेश गर्न निर्देशन दिएको हो भनेर मन्त्रीज्यूले चाहिँ पठाउनु भएको रहेछ। अब यो उहाँले कतिवटा प्रस्ताव कहिले आह्वान गर्नुभयो, कतिवटा प्रस्ताव पर्यो, यो प्रस्ताव कहाँबाट पर्यो, भित्रभित्र खोल्तीबाट निक्लिया हो कि अब कहाँबाट परेको हो, हैन? यो कुरा पनि तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु।
लेखा समितिमा परेको उजुरीसँगै सांसदहरूले खरिद प्रक्रिया विधिबारे छानबिन गर्ने भएका छन्। अरबौं रुपैयाँ पर्ने सेक्युरिटी प्रेस खरिदका लागि ग्लोबल टेन्डर नभएको आरोप छ। ग्लोबल टेन्डर विधिलाई छाडेर सरकारबाट सरकारसम्म G2G माध्यमबाट फ्रान्सेली र जर्मनीका कम्पनीसँग प्रेस खरिद गर्न सरकारले तयारी गरेको नेपाली कांग्रेसका सांसद एवं लेखा समिति सदस्य राजेन्द्र कुमार केसीको आरोप छ।
राष्ट्रिय ढुकुटीबाट खर्च हुने कुरा मितव्ययिता पनि अपनाउनु पर्यो र प्राइसलाई कम्पिटिसनमा हुनु पर्यो र सम्भवतः यो ग्लोबल टेन्डरमै किन्नुपर्छ भन्ने लेखा समितिको ठहर छ। G2Gमा किन्ने हो भने गभर्मेन्टसँगै किन्नुपर्छ र यो फेरि त्यहाँ पनि अर्को प्रपञ्चमा रचेर अन्य किन्नु हुँदैन भन्ने कुरो अहिले प्रारम्भिक हाम्रो चाहिँ यो सोच हो। यसमा हामी छलफलमा छौँ।
सेक्युरिटी प्रेस मेसिनको 23 अर्ब नेपाली रुपैयाँ पर्ने बताइन्छ। यति ठूलो रकम लाग्ने खरिद प्रक्रियामा सरकारले पारदर्शिता अपनाउनु पर्नेमा सत्तारूढ दलका सांसदहरू पनि सहमत छन्। सरकारलाई बदनाम हुनुबाट बचाउन समिति चनाखो हुनुपर्ने नेकपाका सांसद एवं लेखा समिति सदस्य डाक्टर सूर्य पाठकको सुझाव छ।
5 अरब चाहिँ पैसा बाहिर जाने कुरा हो। 10 वर्षभित्र त हाम्रो सबै खालको लागत हामीले उठाउन सक्छौँ। त्यस कारणले यो नेपालमै स्थापित गर्नु कुरा अत्यावश्यक छ। अब यहाँ कस्तो छ भने सरकारले अलिकति केही काम बढायो कि त्यसलाई चाहिँ विभिन्न शङ्काको दृष्टिकोणले हेर्ने खालको चलन पनि छ। ठिक छ, यसमा राज्यको पैसा हामीले जोगाउनुपर्छ, राज्यले पारदर्शी ढङ्गबाट यसको खरिद गर्नुपर्छ। तर आफूले पाइएन भन्दैमा, आफ्नो स्वार्थ समूहले पाएन भन्दैमा यो विषयलाई विवादित बनाउने जुन प्रयास भएको छ, वास्तवमा यस्ता कुराहरूमा अलिकति सार्वजनिक लेखा समिति नै गम्भीर हुनुपर्छ लाग्छ।
सरकारले मागेको G2G मोडेलको प्रस्तावमा जर्मनी र फ्रान्सेली कम्पनीले प्रस्ताव हालेका छन्। फ्रान्सेली कम्पनीले 180 मिलियन युरो र जर्मनीले 184.75 मिलियन युरोको प्रस्ताव पेश गरेका छन्। यसको नेपाली 23 अर्ब रुपैयाँ बढी हुन आउँछ। गत मङ्सिरमा बसेको मन्त्री परिषदको बैठकले जर्मनी र फ्रान्सेली कम्पनीको प्रस्तावलाई हेरेर उपयुक्त निर्णय लिन सञ्चार मन्त्रालयलाई निर्देशन दिइसकेको छ। उक्त प्रेसको लागत मूल्यभन्दा 7 अर्ब बढी प्रस्ताव गरिएको विषयले सञ्चार मन्त्रालय लेखा समितिको अनुसन्धान घेरामा परेको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
होइन, सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ यो नेसनल आइडी, लाइसेन्स, नोट, अब यो अन्तशुल्कको स्टिकर अत्यन्त संवेदनशील छपाईका लागि प्राय मुलुकहरूमा आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस हुने गर्दछ। नेपालमा पनि अब यो लाइसेन्सहरू, नेसनल आइडीहरू, अन्तशुल्कका स्टिकरहरू, पासपोर्टहरू हामी बाहिरबाट छपाएर ल्याउने प्रचलन छ र विगत लामो समयदेखि त्यहाँ नेपालमा यसको आवश्यक महसुस भएको छ र नेपालमा अहिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले निर्णय गरेको छ। तर एउटा कुरो चाहिँ के भयो भने चाहिँ सरकारले यसलाई हामीलाई कस्तो किसिमको चाहिँ प्रिन्टिङ चाहिँ प्रेस आवश्यक हो, नोट छाप्ने छुट्टै हुन्छ, आइडी छाप्ने छुट्टै हुन्छ, लाइसेन्स बनाउने छुट्टै हुन्छ, स्टिकर बनाउने छुट्टै हुन्छ। अत्यन्त संवेदनशील जुन सरकारलाई आवश्यक हुने सामग्री छ त्यो छुट्टै हुने परम्परामा सरकारले चाहिँ अहिले हेफाजार्डली चाहिँ G2G नाउँमा चाहिँ धेरै मूल्य आफू स्पष्ट नभइकन के किन्ने भन्ने पनि सरकारलाई थाहा छैन, के का लागि गर्ने भन्ने पनि थाहा छैन, के होल सोल्युसन चाहिँ हामीले नोट पनि हामी छाप्ने, आइडी नेसनल आइडी पनि हामी बनाउने, लाइसेन्स पनि हामी बनाउने, स्टिकर पनि बनाउने र अन्य किसिमको सरकारी अत्यन्त चाहिँ गोप्य खालका जुन चाहिँ सरकारले आफैले कन्ट्रोल गर्नुपर्ने हुन्छ, नियन्त्रणमा राख्नुपर्ने हुन्छ, त्यस्तो छपाईका लागि किन्न खोजेको हो र किन्नु आफैमा ठिक कुरा हो।
तर अहिले सरकारले G2G को नाउँमा चाहिँ दुईटा कम्पनीसँग मात्रै कुरा गरेर अत्यधिक मूल्यमा किन्न लाग्यो भनेर सार्वजनिक लेखा समिति एउटा उजुरी परेको छ। त्यो आधारमा हामी छानबिनको क्रममा छौँ कि किन सरकारले के कुरा चाहिएको हो स्पष्ट खास किन ग्लोबल टेन्डरमा गएन, हामीलाई चाहिएको सामान यो हो र तपाईँहरू चाहिँ इन्टरनेसनल्ली को को कम्पनीहरूले चाहिँ यसलाई म्यानुफ्याक्चर गर्नुहुन्छ, कसले यसलाई सप्लाई गर्न चाहनुहुन्छ, हाम्रो स्पेसिफिकेसन यो भनेर सरकारले नभनिकन सरकारले ह्याफेजार्डली एउटा चाहिँ प्रपोजल माग्यो। दुईवटा, एउटा जर्मन कम्पनी र फ्रान्स कम्पनीले चाहिँ दुईटाले हालेको देखिन्छ। र G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट, बिचमा व्यापारीहरूको चाहिँ नाफा नहोस् भनेर सरकारले सरकारसँग किन्ने हो। तर यहाँ बिचमा 40% चाहिँ भेन्डिरस भन्ने एउटा कम्पनीले 40% चाहिँ सरकारी स्वामित्व भनेर एउटा अफवाहको रूपमा एउटा चाहिँ कम्पनी दुईवटा मध्ये एउटालाई दिने भन्ने क्याबिनेटले निर्णय गरेको छ। यसमा हाम्रो चासो के हो भने राष्ट्रिय ढुकुटीबाट जुन खर्च हुँदैछ त्यो खर्च चाहिँ अत्यन्त कम्पिटेन्ट रेटमा हामी किन्न सकियोस् र राम्रो सामान पनि आओस् भन्ने सन्दर्भमा अहिले हामी छानबिनमा छौँ। हिजो पहिलो मिटिङ भएको छ सार्वजनिक लेखा समितिको। त्यो पहिलो मिटिङले हामीले कागजातहरू मगाएका छौँ। के विज्ञ साथीहरूले के हो त यो, हामी पनि धेरै कुरा बुझ्दैनौँ प्रिन्टिङ प्रेसका सम्बन्धमा। यो के हो, नोट छाप्ने मेसिनलाई कति पर्छ, आइडी छाप्ने नेसनल आइडी छाप्नेहरूलाई कति पर्छ, लाइसेन्स बनाउनेलाई कति पर्छ, स्टिकरलाई कति पर्छ, यो छुट्टा छुट्टै मेसिनले गर्ने हो कि एउटै मेसिनले प्रडक्सन गर्ने हो कि के हो भन्ने सन्दर्भमा सोद्धाखेरि उहाँले चाहिँ नोट छाप्ने मेसिन छुट्टै हुन्छ, आइडीहरू छाप्ने छुट्टै हुन्छ, स्टिकर छाप्ने फरक फरक भए हुनाले यो कम्प्लिट सोल्युसन हामीले किन्न खोजेको हो कि होइन भन्दा सरकारले अहिले कम्प्लिट सोल्युसन किन्न खोजेको होइन, स्टिकर र आइडी र लाइसेन्सको मात्रै किन्न लगाएको, नोट चाहिँ छाप्ने होइन भन्ने पनि कुरा आएको छ। हामीले चाहिँ डकुमेन्ट मगाएका छौँ। त्यो डकुमेन्टको आधारमा सत्य तथ्य कुराहरू चाहिँ त्यसलाई अनुसन्धानका मार्फत हामीले चाहिँ निर्कलमा पुगेर सरकारलाई हामीहरू सुझाव दिन्छौँ।
जस्तो विज्ञहरूले चाहिँ खास कतिमा पाउने, कति जति चाहिँ यस्तो भ्रष्टाचार भयो भनेर उनीहरूको चाहिँ
अब सरकार अब विज्ञहरूको कुराहरू र अन्य एजेन्टहरूसँग कुरा गर्दाखेरि यो करिब करिब चाहिँ 200 मिलियन युरोमा चाहिँ दिन्छु भनेर, त्यो पनि कम्प्लिट सोल्युसन भन्दा नोटसम्म छाप्ने दिन्छु भनेर हाम्रो लगानी बोर्डलाई चाहिँ 2017मा एउटा प्रपोजल दिएको छ अरे कम्पनीले। अहिले त्यो कम्प्लिट सोल्युसन नभएर पार्ट अफ पार्ट नोट बाहेकका भनेर 300 मिलियनमा किन्न लागेको छ भन्ने कुरा आएको छ। त्यसको यकिन हामीले चाहिँ अब त्यो डकुमेन्ट हेरिरहेको छौँ, त्यसका आधारमा हामी अनुसन्धान गर्छौँ।
जस्तो अब छानबिन प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ थोरै बताइदिनु।
होइन, छानबिनको क्रममा हामीले चाहिँ सरकारलाई प्रपोजल कुन कुन कम्पनीले दिएको छ, कति प्राइसमा दिएको छ, कुन मेसिन चाहिँ किन्न लागि छ, कुन सेक्युरिटी प्रिन्टिङ। अहिले जापानको कोमोरु कम्पनी र स्विजरल्यान्डको एउटा कम्पनीले मात्रै कम्प्लिट सोल्युसन बनाउँछ यो सम्बन्धमा भनिएको छ। त्यो साधारणतया G2G भनेको चाहिँ सरकारले सरकारको बिचमा चाहिँ वार्ता गरेर किन्ने प्रक्रियालाई G2G भन्छ। अब यसमा चाहिँ के भन्छ, जर्मनको मेसिन, जापानको मेसिन, स्विजरल्यान्डको मेसिन फ्रान्ससँग किन्न लागि छ भन्ने कुरो पनि आइरहेछ, ताकि फ्रान्स सरकारले फ्रान्समा यो बन्दैन भन्ने कुरो पनि। जुन मुलुकमा त्यो सामान बन्दैन त्यो मुलुकमा G2G गर्ने त कुनै अर्थ रहेन। जुन मुलुकमा बन्छ, जुन त्यहाँका चाहिँ कुनै प्राइभेट कम्पनीले बनाउला, तर सरकारसँग गुहारेर त्यहाँको एम्बेसीहरूलाई गुहारेर यसको चाहिँ यथार्थ मूल्य कति हो, म्यानुफ्याक्चर कम्पनीसँग नै सौदाबाजी गरेर तिनै बार्गन गरेर किन्ने प्रक्रियालाई G2G भन्छ। यहाँ चाहिँ एउटा अर्कै सरकारको एउटा स्वामित्व रहेको सानो हिस्सा भएको कम्पनीले प्रपोजल राख्यो भन्ने पनि कुरा भएको हुनाले यसमा यथार्थ कुरा के हो हामी अब चाहिँ अनुसन्धान गर्दैछौँ र यसको एक्चुअल मूल्य कति पर्छ कम्पनीसँग पनि करस्पोन्ड गर्दैछौँ र राष्ट्रिय ढुकुटीबाट खर्च हुने कुरा मितव्ययिता पनि अपनाउनु पर्यो र प्राइसलाई कम्पिटिसनमा हुनु पर्यो र सम्भवतः यो ग्लोबल टेन्डरमै किन्नुपर्छ भन्ने लेखा समितिको ठहर छ। G2Gमा किन्ने हो भने गभर्मेन्टसँगै किन्नुपर्छ र यो फेरि त्यहाँ पनि अर्को प्रपञ्चमा रचेर अन्य किन्नु हुँदैन भन्ने कुरो अहिले प्रारम्भिक हाम्रो चाहिँ यो सोच हो। यसमा हामी छलफलमा छौँ।
तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ के हो भने सरकारले के किन्न खोजेको हो, कुन सामान किन्न खोजेको हो। हामी एउटा ज्याकेट किन्छौँ भने पहिला यस्तो खालको ज्याकेट किन्छौँ भनेर त्यसलाई निर्कोल गरेपछि मलाई यस्तो खालको कालो रातो यस्तो खालको यो कम्पनीको यस्तो तातो आउने अथवा त्यो यस्तो प्रकारको किन्ने भनेर आफूले पहिला स्पेसिफिकेसन दिने हो। र स्पेसिफिकेसन चाहिँ ग्लोबल टेन्डरमा 90 डेजको ग्लोबल टेन्डरमा जाने हो। ग्लोबल टेन्डरमा विश्वभरिका चाहिँ कम्पनीहरूले चाहिँ कम्पिटिसन गर्छन् र यथार्थ मूल्य पनि आउँछ। र पहिला सरकार कुन मेसिन किन्ने हो, कुन कुन मेसिन किन्ने भन्ने कुरो सरकार अहिले आफै तयार नभएको जस्तो अहिले देखिएको छ। त मेरो सुझाव चाहिँ के हो भने सरकारले स्पेसिफिकेसन सहितको, अब हामीले गाडी किन्ने भन्यौँ, अब टोयोटा किन्ने हो कि मारुति किन्ने हो कि हुन्डाई किन्ने हो कि निसान किन्ने हो कि, पहिला हामी क्लियर हुनु पर्यो र कति सिटको किन्ने हो, कति क्षमताको किन्ने हो, कति हर्स पावरको किन्ने हो भन्ने कुरा हामी क्लियर भइसकेपछि हामी चाहिँ ग्लोबल टेन्डरमा गयौँ भने अनि ग्लोबल टेन्डरबाट चाहिँ कम्पिटिसन गरेर यथार्थ मूल्यमा र जेन्युन सामान आउँछ र त्यो सामान किन्नुपर्छ। सरकारको आवश्यक छ। नेपाल सरकारको अहिले चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने भन्ने एउटा सोच छ, त्यो अत्यन्त राम्रो कुरा हो, किन्नुपर्छ। तर किन्दाखेरि चाहिँ गलत बाटोबाट र धेरै मूल्य नपरोस् भन्ने हाम्रो चिन्ता हो। अहिले छानबिनको प्रक्रियामा हामीले कुन सामान किन्ने भन्ने सम्बन्धमा सरकारले पहिला चाहिँ प्रष्ट हुनु पर्यो। र अहिले प्रपोजलमा जुन दुईटा कम्पनीले प्रपोजल चाहिँ पेस गरेको छ, दुई मध्ये एउटा किन्ने भन्ने क्याबिनेटले निर्णय गर्यो भन्ने कुरो चाहिँ हामीसँग कागजात आएको छ। र त्यो प्रपोजलमा चाहिँ अब हामी चाहिँ त्यसको यथार्थ मूल्य के हो, हामी कम्पनीसँग कोटेसन पनि माग्छौँ। अन्य बङ्गलादेशमा पनि भर्खरै सप्लाई भयो चाहिँ उनीहरूले चाहिँ कोट गरेका छन् तर सप्लाई गरेका छैन भन्ने कुरा भयो। त्यो कम्पनीको क्रेडिबिलिटी पनि के हो भन्ने पनि हेर्छौँ। र हामीले कम्पनीहरूसँग विभिन्न देशसँग सप्लाई भएका उहरूसँग नेपालका एजेन्टहरूसँग सबैसँग बुझेर त्यसको यथार्थ पहिला त्यो वस्तु नै जेन्युन छ कि छैन, त्यो राम्रो छ कि छैन, त्यसमा हामी ध्यान दिन्छौँ। अर्को कुरो चाहिँ फेरि आएर चाहिँ यहाँका एजेन्टहरूलाई चाहिँ यसको यथार्थ मूल्य के हो, यो सेक्युरिटी प्रिन्टिङ प्रेस कुन कुन मूल्य चाहिँ मुलुकमा बन्छ र त्यो बनेको चिज चाहिँ कुन कुन ठाउँमा राम्रो काम गरिरहेको छ र कुन चाहिँ उपयुक्त हुन्छ र त्यसको प्राइस के हो र अहिले सरकारले प्रपोजल राखेको प्राइस के हो, त्यसको डिफरेन्समा हेरेर अनि हामी जसरी हामीले वाइड बडीमा चाहिँ छानबिन गरौँ त्यसरी चाहिँ गहिराइमा हामी पुग्छौँ। त्यसको सुरुवात हिजोदेखि भएको छ।
यो सुरक्षण मुद्रालय भन्दो रहेछ अथवा सेक्युरिटी प्रिन्टिङ प्रेस भनेको चाहिँ नेपालका खास गरिकन सेक्युरिटी सम्बन्धी पासपोर्ट, त्यसपछि अन्तशुल्क स्टिकर, त्यस पछाडि गएर बैङ्कका चेकहरू, त्यसपछि बैङ्कका भाउचरहरू लगायतका संवेदनशील विषयवस्तुहरू छपाई गर्ने खालको मेसिन औजार हो। नेपाल सरकारको अघिल्लो पटक नीति तथा कार्यक्रम र बजेटमा नेपालले चाहिँ आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने, त्यसका लागि काम अगाडि बढाउने भन्ने संसदले पास गरिसकेको छ र अहिले त्यो सम्बन्धी खरिद प्रक्रिया सरकारले अगाडि बढाएको छ।
यो चाहिँ कहाँदेखि ल्याउन थालिएको? टेन्डरबाट हुन्छ कि केबाट हुन्छ?
यसमा चाहिँ अब सरकारको प्रस्ताव अनुसार जिटिजी मोडल सरकारबाट सरकारसँगको हिसाबले फ्रान्स र जर्मनले प्रस्ताव पेश गरेका छन् र त्यो प्रस्तावमा आधारित भएर मन्त्रालयले अध्ययन गरेको छ। मन्त्रालयले अध्ययन गरेर फेरि प्रस्ताव पेश गर्ने मन्त्री परिषदले मन्त्रालयलाई त्यो अख्तियार दिएको छ। त्यसअनुरूप अहिले मन्त्रालयले यसमा विज्ञहरू राखेर अध्ययन गरिरहेको कुरा बुझिन्छ।
जस्तो यो टेन्डर प्रक्रिया हुँदैन भन्नाले सरकारदेखि सरकारसँगको
सरकारले प्रस्ताव माग्यो जिटिजी मोडलबाट, त्यसमा दुईटा जर्मन र फ्रान्सको कम्पनीले चाहिँ प्रस्ताव हालेका छन्। त्यही दुईटा प्रस्तावभित्र रहेर छलफल केन्द्रीकृत छ भन्ने लाग्छ।
जस्तो अब सरकारले एकातिर छलफल चलाइरहेको छ, तर अर्कोतिर चाहिँ लेखा समितिमा होइन यो प्रिन्टिङ मेसिन खरिद गर्दाखेरि चाहिँ भ्रष्टाचार भएको जस्तो आशंका पनि गरिएको छ। किन यस्तो अवस्था आइपर्यो?
वास्तवमा यो कस्तो देखिन्छ अहिले नेपालमा यसो हेर्दाखेरि भने यहाँ बहुराष्ट्रिय कम्पनीका विभिन्न देशका कम्पनीका लोकल एजेन्टहरू यहाँ हुनुहुँदैछ। अनि त्यो लोकल एजेन्टहरूलाई आफूलाई चित्त बुझेन या आफ्नो त्यहाँ समावेश हुने स्थिति भएन भने खुरुक्क दौडेर आएर सार्वजनिक लेखा समितिमा निवेदन हाल्ने, अनि सार्वजनिक लेखा समितिले नि विषयवस्तु गम्भीरता कस्तो हो नबुझिकन हचुवाको भरमा छलफलमा बोलाइदिएर कतिपय स्थितिमा हामीलाई समस्या सिर्जना भएको देखिन्छ। त्यसकारण संसदको सम्मानित समितिले धेरै पक्षलाई विचार गरेर छलफल अगाडि बढाउनु पर्नेमा अलि हतारो हतारो त्यो साँडेको जुदाई बादशाहको मिचाइ भने जस्तो लोकल एजेन्टहरूको जुदाई अनि सार्वजनिक लेखा समितिको मिचाइ बस्तो अनि यहाँ आएर खालको दिने खालको कुरा देखिन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, अहिले हाम्रो वार्षिक 5 अरब रुपियाँ पैसा केमा जान्छ? यही सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धीका सामानहरू छाप्नका लागि हामीले विदेशमा पठाउँछौँ। र अहिले नेपाल सरकारले खरिद गर्न लागेकोमा दुईटा कम्पनीले प्रस्ताव पेश गर्नुभएको छ। त्यसमा चाहिँ फ्रान्सको कम्पनीले 180 युरोमा प्रस्ताव पेश गरेको देखिन्छ भने जर्मनको कम्पनीले 184.75 अथवा 75 मिलियन युरोमा प्रस्ताव पेश गरेको छ। त्यसको नेपाली रुपियाँ भन्दाखेरि 23 अरब 1 करोड 66 लाख फ्रान्सले पेश गरेको छ। त्यस्तै जर्मनीले चाहिँ 23 अरब 62 करोड पेश गरेको छ। वार्षिक 5 अरब चाहिँ पैसा बाहिर जाने कुरा 10 वर्षभित्र त हाम्रो सबै खालको लागत हामीले उठाउन सक्छौँ। त्यस कारणले यो नेपालमै स्थापित गर्नु कुरा अत्यावश्यक छ। अब यहाँ कस्तो छ भने सरकारले अलिकति केही काम बढायो कि त्यसलाई चाहिँ विभिन्न शङ्काको दृष्टिकोणले हेर्ने खालको चलन पनि छ र मूलत यसमा समावेश हुन चाहेका जो लोकल एजेन्टहरू छन् विभिन्न कम्पनीका, ती एजेन्टहरू आफू यसमा समावेश हुने स्थिति नबनिसके पछाडि यसलाई चाहिँ अलिकति खिचडी बनाउने, यो विषयलाई अलिकति लिङ्गरिङ बनाइदिने, यसलाई विवादमा ल्याइदिने र नेपालले चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ स्थापना गर्न नसकोस् भन्ने खालको एउटा अलिकति देशको हितमा भन्दा पनि आफ्नो व्यावसायिक स्वार्थको हितमा सरकार अगाडि नगएपछि यसलाई अलिक विवादित बनाउने हिसाबले त्यो प्रयास आएको भन्ने मलाई लाग्छ। र उहाँले जे खालको हिजो सार्वजनिक लेखा समितिमा प्रस्तुत गर्नुभयो त्यसको कुनै बेस छैन। अब हाम्रो लेखा समिति कस्तो भयो भने कोही मान्छे आएर चाहिँ म विज्ञ भयो भन्दैछ विज्ञ भनेर बोलाइदिनु, तपाईँ विज्ञको पनि सर्टेन क्राइटेरिया हुन्छ होला नि, जुनसुकै विषयको विज्ञ हुनलाई त्यो विषयमा उहाँले कति आर्टिकल पब्लिस गर्नुभएको छ, त्यो विषयमा उहाँले कति रिसर्च गर्नुभएको छ, या कुन युनिभर्सिटीमा उहाँले पढाउनुहुन्छ, या त्यो विषयमा उहाँको अध्ययन कति छ, या कति वर्षको अनुभव छ, त्यो हामी केही हेर्दैनौँ। एउटा मान्छे लेखा समिति आएर म विज्ञ हुँ के अरे हजुर भनेपछि विज्ञ भनेर बोलाइदिने, अनि विवादित विषयहरूलाई छलफल गराइदिने, अनि मिडियामा त्यही खालको सम्प्रेषण गरेर एक खालको भ्रम सिर्जना गर्ने खालको काम भएको छ। यो सेक्युरिटी प्रिन्टिङ प्रेस हो, ठिक छ, यसमा राज्यको पैसा हामीले जोगाउनुपर्छ, राज्यले पारदर्शी ढङ्गबाट यसको खरिद गर्नुपर्छ। तर आफूले पाइएन भन्दैमा, आफ्नो स्वार्थ समूहले पाएन भन्दैमा यो विषयलाई विवादित बनाउने जुन प्रयास भएको छ, वास्तवमा यस्ता कुराहरूमा अलिकति सार्वजनिक लेखा समिति नै गम्भीर हुनुपर्छ जस्तो लाग्छ।
छानबिन त हुन्छ होला, त्यो प्रक्रिया कसरी अगाडि बढ्छ?
हामीले छानबिन भन्ने सन्दर्भमा उहाँले केही कुराहरू राख्नुभएको छ, केही प्रश्नहरू आएका छन्। स्वाभाविक रूपमा हामी सरकारका मन्त्री सचिवहरूसँग कुराकानी बुझ्छौँ। हिजो त हामीले सामान्य एकजना मान्छे, एक दुईजना मान्छे आउनुभयो, उहाँहरू आफ्नो इन्ट्रेस्ट राखेर जानुभयो, त्यही इन्ट्रेस्टलाई सार्वजनिक लेखा समिति निर्णय बन्न सक्दैन। त्यस कारणले कुरा के हो भन्ने सन्दर्भमा हामी सम्बन्धित अधिकारीसँग एकचोटि परामर्श गरी छलफल गर्ने काम त निश्चित रूपमा गर्छौँ। तर अहिले नै सार्वजनिक लेखा समितिले यो विषय एकदमै अब अगाडि बढ्यो, यो भ्रष्टाचार अगाडि बढ्यो, यसलाई छानबिन गर्नुपर्छ भने कहीँ कतै निष्कर्ष होइन। कसैले भन्छ नि त्यो व्यक्तिगत धारणा हो, तर हिजो समितिमा भएको छलफल के हो भने उहाँले एउटा कुरा राखिसके पछाडि हामी आवश्यकता अनुसार सरकारी अधिकारीहरूसँग यो विषयमा थप बुझ्छौँ।
सुझाव चाहिँ के छ?
अनि यसमा अब केही प्रश्नहरू उठेपछि प्रश्नहरूको बारेमा छलफल गर्नै नहुने भन्ने विषय त वस्तु होइन, छलफल पनि हामी गर्छौँ। तर हामी समयको पनि अत्यन्त चापमा छौँ, किनभने पासपोर्ट सफाइ सम्बन्धी अब हामीसँग धेरै स्टक पनि छैन। फेरि यो चाहिँ अघिल्लो वर्ष यही वर्ष बजेटले कार्यान्वयन गर्नुपर्ने स्थिति पनि छ, हामीले त्यो नीति कार्यक्रममा भनि पनि सकेका छौँ। त्यसकारण यसलाई छिटोभन्दा छिटो खरिद प्रक्रियालाई अगाडि बढाउनका लागि नै हामीले भूमिका खेल्नुपर्छ। तर एउटा कुरामा हामीले ध्यान दिनुपर्छ के भन्दाखेरि यो विवाद स्थिति नबनोस् अथवा यसमा चाहिँ कुनै गडबडी नहोस्, यसको सबै कुरा पारदर्शिताका साथ यो अगाडि बढोस् भन्ने चाहिँ सुझाव छ र त्यो बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
कहिलेसम्म खरिद हुन्छ होला?
होइन, अब मन्त्रालयले अध्ययन गरिसकेको छ, मन्त्री परिषदले सामान्य सैद्धान्तिक स्वीकृत गरिसकेको छ। मन्त्रालयले अध्ययन गरिसके पछाडि त्यसको निष्कर्षमा दुईवटा कम्पनीका सबै पाटो हेर्नु पऱ्यो, मूल्य मात्रै पनि पाटो होइन होला, त्यसका विभिन्न खालका पाटाहरू हेरिसके पछाडि मन्त्रालयले एउटा निर्णयमा र निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ।
जस्तो प्रतिनिधि सभा अहिले सभामुखविहीन भएको 3 महिना बितिसक्यो, अहिलेसम्म पनि सत्तारूढ दलले चाहिँ सभामुखको बारेमा टुङ्गो लगाउन सकेको छैन, किन यस्तो अवस्था होला?
वास्तवमा यो हामी पनि अचम्मित भइरहेका छौँ। संसदमा थुप्रै बिजनेसहरू छन्, थुप्रै विधेयकहरू छन्। अघिल्लो पटक संसदले पास गरेका तर प्रमाणीकरणको प्रक्रियामा जान रोकिएका विधेयकहरू छन् जो सभामुख नभएका कारणले गएका छैनन्। त्यसकारण हामी समयको चापमा पनि छौँ, विषय संवेदनशील पनि छ, तर खोइ किन हो किन सूचना टाँस्दै टाँस्दै बैठक स्थगित हुन्छ, तर अब ढिला गर्नुहुन्न भन्ने चाहिँ लाग्छ।
जस्तो अब तपाईँहरू त सत्तारूढ दलकै नेताहरू हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ नेतृत्वलाई सुझाव चाहिँ के दिइरहनु भएको छ त अहिले सभामुखको विषयमा चाहिँ?
होइन, हामीले चाहिँ यो संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने, संसदको कुशलतापूर्वक नेतृत्व गर्न सक्ने त्यस्तो खालको व्यक्ति विशेषलाई संसदको सभामुख बनाउँदा उपयुक्त हुन्छ भन्ने हिसाबले हाम्रो सुझाव हो। र हामीले यो विषयलाई धेरै लिङ्गरिङ बनाउँदाखेरि यसले सन्देश चाहिँ राम्रो गएन, किनभने एउटा पार्टीले निर्णय गर्न नसकेको कारणले संसद नै बन्धक बन्नु भन्ने खालको म्यासेज जान्छ। त्यस कारणले यसलाई छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ, किनभने संसद त्यस्तो खालको हङ पार्लियामेन्ट पनि होइन, विभिन्न पार्टीसँग समझदारी गरेर सभामुख छान्नुपर्ने अवस्था पनि अहिले होइन। हामीसँग एकदम स्पष्ट बहुमत छ, हामीले जसलाई तोक्दा त्यो सभामुख हुन् भन्ने स्थिति भइसके पछाडि यति धेरै लिङ्गरिङ गराउनु चाहिँ वास्तवमा यो उपयुक्त छैन र नेताहरूले यसमा छिटै नै संवेदनशील भएर यो अब 27 गतेबाट थप नलम्बाउने गरी नै यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ, के कारण होला त यति ढिलाइ हुनुमा?
अब यो नलुकाइकन भन्दा सायद अब नेताहरूको व्यक्ति विशेषमा कुरा नमिलेको जस्तो बुझिन्छ बाहिर सरसर्ती हेर्दाखेरि। अब हाम्रो कस्तो भयो भने दुईवटा पार्टी एउटा बनाइसके पछाडि मलाई त्यति बेला त्यो पार्टी एकताको एउटा घटना स्मरण छ, त्यति बेला अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नेकपा एमाले विघटन भयो भन्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षज्यू हुनुहुन्छ उहाँले चाहिँ नेकपा माओवादी विघटन भयो, अब नेकपा मात्रै भयो भनेर बोल्नुभयो। तर कता कता त्यो निर्णय प्रक्रियामा जाँदाखेरि चाहिँ दिमागमा चाहिँ त्यो पूर्व पूर्व चाहिँ राखिरहनु भएको हो कि भन्ने चाहिँ देख्दाखेरि अब यो चाहिँ छोडिदिनुपर्छ। को पूर्व को पश्चिम यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने संसदलाई थुप्रो बिजनेस हामीसँग छन्, थुप्रै खालका विधेयकहरू आएका छन्, नयाँ खालका कानुन हामीले थुप्रै निर्माण गर्नुपर्नेछ। यस्तो बेलामा अनुभव परिपक्व खारिएको र संसदले राम्रो नेता पाउनुपर्छ। त्यो नेता हिजो कुन पृष्ठभूमिमा थियो भनेर हेर्न थालियो भने वास्तवमा त्यो पार्टी एकताको स्पिरिटभन्दा विपरीत पनि हुनसक्छ। त्यसो भए त मोर्चा बनाए भइहाल्थ्यो नि, किन पार्टी एकता गरेको? त्यस कारणले यो पूर्व पश्चिम नहेरिकन अब संसदलाई प्रभावकारी ढङ्गबाट कुशलतापूर्वक सञ्चालन गर्न सक्ने नेता छान्न आवश्यक छ। यसमा नेताहरूले ढिलाइ गर्नुहुन्न। यसले नेताहरूले ढिलाइ गर्नुभयो भने नेताहरूको निर्णय क्षमतामाथि प्रश्न चिन्ह जनताले उठाउँछन्।
जस्तो तपाईँ चाहिँ कतिको ग्यारेन्टी हुनुहुन्छ कि 27 गते पनि सदन बस्छ भन्नेमा चाहिँ?
होइन, नेपालको राजनीतिलाई यसो विश्लेषण गर्ने त अनौठो अनौठो चाहिँ हामीले भोग्दै आएका छौँ। त्यही हुने कामलाई पनि किन किन खालको लिङ्गरिङ बनाएर लम्बेतान गर्ने खालको कुराले हामी धेरै पछाडि पनि परिसकेका छौँ। तर 27 गते पछाडि पनि फेरि सभामुखको त्यही सूचना टाँगेर स्थगित हुने स्थिति आयो भने सम्मानित नेताहरूको निर्णय क्षमतामाथि त आम जनताको बिचमा, पत्रकारहरूको, तपाईँहरूकै बिचमा पनि हरेक ठाउँमा प्रश्न उठ्छ। त्यसको फेरि चित्तबुझ्दो जवाफ चाहिँ जनताले पाउनुपर्छ। तर चित्तबुझ्दो जवाफ किन पाउने स्थिति बन्दैन भने अरू केही कारणले रोकिया हो र यो? किनकि हामीसँग अघि नै मैले भने हामीसँग बहुमत छ, नेताहरूले भन्दा बित्तिकै त्यो निर्णयमा जाने स्थिति छ, हामी भोट हाल्न एकदम तयार भएर बसेका छौँ। अनि यस्तो बेलामा चाहिँ अब यो लिङ्गरिङ गराउनुको कारण चाहिँ अलि राम्रो गएन, यसले राम्रो सन्देश जाँदैन। मेरो त विनम्रतापूर्वक नेतालाई के आग्रह छ भने छलफल गरेर यो 27भन्दा पछाडि लानुभयो भने यसले संसदीय व्यवस्था भनेको एकदम प्रभावकारी ढङ्गले हामीले सञ्चालन गर्नुपर्ने, यसलाई जोगाइराख्नुपर्ने ठाउँमा भोलि विभिन्न खालका प्रहारहरू हामीमाथि हुनसक्छ। त्यस कारणले व्यवस्थाको गम्भीरतालाई पनि हामीले ख्याल गरेर यसलाई विषयलाई छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ।
लास्टमा एउटा कुरा मात्रै जोड्न चाहे, पछिल्लो समय नेकपाभित्र सरसर्ती हेर्दाखेरि जस्तो अहिले सभामुखकै विषयमा पनि यति धेरै होइन ढिलासुस्ती भइरहेको छ। अर्को कुरा स्थायी कमिटी बैठकमा पनि एमसिसीकै बारेमा पनि चर्को विवादहरू आइरहेको छ, केन्द्रीय कमिटी बैठक पनि प्रभावित बन्दै गएको छ। यसले गर्दा नेकपाभित्र पनि अलिकन के भन्छ त्यसलाई चाहिँ डिसब्यालेन्स जस्तो भएको होइन र? किन यस्तो अवस्था?
एउटा जीवन्त पार्टीभित्र विभिन्न इस्युजहरूमा, विभिन्न मुद्दाहरूमा छलफल हुने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। एमसिसीको बारेमा नै केही छलफलहरू भएका छन्। मलाई लाग्छ त्यो छलफल पनि जुन कोणबाट अहिले छलफल भएको छ त्यो अनुपयुक्त छ भन्ने मेरो ठाउँमा छ। एमसिसी यो एउटा नेपालको इकोनोमिक डेभलपमेन्टको लागि एउटा महत्त्वपूर्ण पार्ट हो, यसलाई अनुमोदन गरेर जानुपर्छ संसदले भन्ने मेरो व्यक्तिगत धारणा छ। यद्यपि पार्टीले के निर्णय गर्छ त्यो पार्टीको कुरा हो, मैले आफ्नो व्यक्तिगत कुरा राखेको। एमसिसीलाई संसदबाट अनुमोदन गराएर लिएर जानुपर्छ भन्ने चाहिँ यसको बारेमा हामी बहस गरेर पनि तयार छौँ। आवश्यक ठाउँमा बहस गर्न अब यो छोटो समयमा सम्भव नहोला। जहाँसम्म पार्टीभित्र पार्टीले चाहिँ अलिकति प्रभावकारी ढङ्गबाट निर्णयहरू गर्ने, त्यसलाई कार्यान्वयन गर्दै जानुपर्ने स्थिति हो। अलिकति यो पार्टी एकताका विलम्ब, अलिअलि तपाईँको जोडकोड नमिलेका कारणले पनि यो समस्या सिर्जना भएको जस्तो देखिन्छ। त्यस कारणले अब पार्टीले यी सबै कुराहरूबाट सिकेर अलिकति प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्ने देखिन्छ।